अनि विरोधीहरू, तिमीहरू चाहिँ विरोध गर्दै बस। भोलिदेखि त सुम्निमा पारुहाङको मूर्ति पनि बन्नु थाल्छ। के गर्नु त विरोधीहरू? जमिन दिने हामीले हो, बनाउने हर्क साम्पाङले हो। तिमीहरूले भनेको जस्तो हुने पनि होइन। चारा विरोध नगर्नु क्या विरोधीहरू। अब चाहिँ तपाईँहरू पनि आउनु होला हस्। कसले भनेको बादल लडी मर्ने जग्गा सुम्निमा पारुहाङको मूर्ति बन्दैन। हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my Sumnima Paruhang channel भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर चाहिँ न्यु डेसँग न्यु अपडेट लिएर आएको छु। आज चाहिँ भने गाइस, म फिल्डमा गएको छुइनँ, आफ्नो घरको चाहिँ टप फ्लोरमा बसेर चाहिँ सुम्निमा पारुहाङको थान नै चाहिँ जुम गरी गरी तपाईँहरूलाई चाहिँ देखाउँदैछु। अनि सुम्निमा पारुहाङको अफिस पनि देखिँदैछ। अनि विरोधीहरू, तिमीहरू चाहिँ विरोध गर्दै बस। भोलिदेखि त सुम्निमा पारुहाङको मूर्ति पनि बन्नु थाल्छ। विरोधीहरू चाहिँ विरोध गर्दै बस। अनि के गर्नु त विरोधीहरू? तिमीहरूले भनेको जस्तो पनि हुँदैन। जमिन दिने हामीले हो, बनाउने हर्क साम्पाङले हो। तिमीहरूले भनेको जस्तो हुने पनि होइन। बिचरा विरोध नगर्नु के, विरोध नगर्नु न, विकासको लागि विकास हुँदैछ नि त। सबैजना चाहिँ एक्टिभ हुनुपर्छ। अनि विरोधीहरू, अब चाहिँ तपाईँहरू पनि आउनु होला हस्, श्रमदान गर्नु। अब तपाईँहरूले भनेको जस्तो भएन नि त। कसले भनेको बादल लडी मर्ने जग्गा सुम्निमा पारुहाङको मूर्ति बन्दैन, लु खाऊ तिमीहरू पनि। अब त बन्यो त। अनि तपाईँहरू पनि इन्भाइट छ है, भोलि साउन 2 गते चाहिँ तपाईँहरू पनि सबैजना चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउनु चाहिँ आउनु होला। अनि गाइज, अर्को कुरा चाहिँ भोलि चाहिँ माननीय हर्क साम्पाङज्यू पनि श्रमदान गर्नु आउनु हुँदैछ। यही सुम्निमा पारुहाङको श्रमदानहरूले चाहिँ त्यहीँ श्रम गर्नुहुन्छ। अनि म पनि मेरो मम्मीको चाहिँ भेस्ट लगाएर आउँछु। होर्ल्याङ होर्ल्याङ नै हुन्छ होला, मेरो यति यति आउँछ होला घुँडासम्म। अनि म होर्ल्याङ होर्ल्याङ हिँड्दै आउँछु हस् विरोधीहरू। अनि तपाईँहरू पनि सघाउनु आउनु होला हस्। त्यसरी हाम्रो देशमा विरोध गरेर हुँदैन नि त, विकास गर्नु पर्यो क्या। अनि बेबो नाना पनि आउनुहुन्छ कि आउनुहुन्न सुम्निमा पारुहाङको मूर्ति बनाउनु? अनि दसैँमा आउने भन्नु हुँदै थियो, दसैँभन्दा अगाडि आएर यहीँ मेरो घरकै तल्लोपट्टि किचीको बोटमा किची खाएर, मिनी वाटरमेलन खाएर, अनि आफ्नो सब्सक्राइबरको भिडियो पनि हेर्नुहुन्न तपाईँ। अनि भोलि चाहिँ पुरा हर्क साम्पाङ माननीयज्यू चाहिँ पुरा टोली लिएर आउनु हुँदैछ श्रम गर्नुको लागि चाहिँ। अनि तपाईँहरूलाई पनि इन्भाइट छ, तपाईँहरू पनि आउनुहोला। सो गाइस, तपाईँहरू चाहिँ एक्साइटेड हुनु न होला, तर म चाहिँ एकदम एक्साइटेड छु, किनकि तपाईँहरू पनि भन्नुहुन्थ्यो कहिले बन्छ कहिले बन्छ फिल्डमै। अब भोलि चाहिँ फिल्डमै गएर म तपाईँहरूलाई चाहिँ देखाउने छु। अनि म आफै चाहिँ भिडियो पनि बनाउने छु मेरो, किनकि मेरो मम्मी त अलस्त पर्नु भएको छ नि त, त्यही भएर मै त भिडियो बनाउँछु नि, अब को बनाउँछ र? दादा भने सानो कमिलाको स्वरले बोल्नुहुन्छ, म भने यत्रो बोल्छु, त्यही भएर चाहिँ म नै भोलि चाहिँ भिडियो बनाउँछु। अनि त्यो भिडियो पनि धमाधम लाइक गरिदिनुहोस् गाइज। कहाँ कहाँबाट तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ कमेन्टमा गएर लेखिदिनु होला सबैजनाले। अनि मेरो फलोवर्सहरू टिकटकमा त धमाधम जान्छ, फेरि युट्युबमा चाहिँ किन धमाधम जाँदैन? अनि युट्युबमा गएर फुल भिडियो हेरिदिनु होला हस्। अनि मेरो ठुमक ठुमक नाचेको पनि हेरिदिनु होला सबैजनाले। मेरो फलोवर्स चाहिँ को को हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ युट्युबमा गएर हेरिदिनु होला। पुरानै हुनुहुन्छ भने त थाहा नै छ होला तपाईँहरूलाई। एउटा चाहिँ हाम्रो झर्ना भ्लग भयो, एउटा चाहिँ हाम्रो सुम्निमा पारुहाङ भ्लग भयो। अनि सुम्निमा पारुहाङ भ्लगको जो जसलाई चाहिँ जहिले अपडेट चाहियो सुम्निमा पारुहाङ चिन्डे डाँडा भनेर चाहिँ सर्च गर्नुहोला। अनि त्यहाँ चाहिँ म र मेरो मम्मी आउँछौँ भिडियोमा, र मेरो एक्लैको भिडियो पनि छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। पुरानो भने त तपाईँहरूलाई थाहा नै छ कुन ठाउँदेखि हो, म कहाँदेखि हो। अनि न्यू न्यू हेर्नेहरूले चाहिँ म भनिदिन्छु है। आज चाहिँ म आफ्नो मतलब इन्ट्रोडक्सन पनि दिन्छु। मेरो नाम चाहिँ सायना राई हो। अनि म चाहिँ सुम्निमा पारुहाङको थान अहिले जुन चाहिँ बनेको छ नि, त्यो चाहिँ हामीले घर छोडेर, आफ्नो वासस्थान छोडेर चाहिँ अहिले चाहिँ हामी भन्दा अलिकति हामी चाहिँ तल झरेको छौँ, वासस्थानभन्दा अलिकति तल। सो त्यहाँ चाहिँ हाम्रो घर छ, अनि घर थियो होइन, बन्दैछ अहिले चाहिँ। अनि तपाईँहरूले मेरो भ्लगमा त घर बन्दै गरेको देख्नै भएको छ होला, साथै अपडेटहरू पनि हेर्नै हुन्छ होला। टाढाबाट श्रमदानमा आउँदै हुनुहुन्छ भने चाहिँ हामीलाई सम्झिनु होला। अब चाहिँ मेरो मम्मी बोल्नुहुन्छ होला, अनि म चाहिँ अब चाहिँ सुलुलुलु तलतिर झर्छु। अनि तपाईँहरूको लागि चाहिँ आजको भिडियो चाहिँ मेरो लागि यति नै। अनि मेरो डान्सको भिडियो पनि आउँछ होला यही लुगामा। अनि आज अब चाहिँ मेरो मम्मी बोल्नुहुन्छ। जहिले म तपाईँहरूलाई माथि सुम्निमा पारुहाङमा फिल्डमा घुमाउँथेँ नि, आज त यहीँ हाम्रो टप फ्लोर, हाम्रो घरको टप फ्लोरदेखि नै तपाईँहरूलाई मम्मीले भ्यू देखाउनुहुन्छ। फिल्लिलिली मजाले देखिन्छ नि फेरि यहाँदेखि पनि सबै। ल सबैजनालाई चाहिँ बाई बाई, भोलि श्रमदानमा भेटौँ सबैजनालाई। मेरो सब्सक्राइबरहरू यता आउनु त अलिक, मेरो सब्सक्राइबरहरू चाहिँ सब्सक्राइब गरिदिनु होला है। बाई बाई सबैजनालाई।
सेवा सम्पूर्णमा नमस्कार। मेरो छोरीले एक ठाउँमै बसेर आज भ्लग स्टार्ट गरिदिनु भयो र म पनि एक ठाउँमै बसिरहेको छु। मेरो छोरीले भ्लग स्टार्ट गरेर सासै नफेरी बोलेर पनि फर्किनु भयो क्या। ल सम्पूर्णमा साउने सङ्क्रान्तिको शुभकामना पनि भन्न चाहन्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि त भने, तर म चाहिँ एकदमै सन्चो छैन। अहिले यो भाइरल रोग के हो के हो है, खोकी अनि यस्तो छातीहरू दुख्ने, यस्तोमा क्या खोकी आउने तर अड्किने, चिलाउने, अनि ज्वरो हनहनी आउने, टाउको सोलो हान्ने, यो भाइरल रोगले गर्दाखेरि थलो परेको छु। थलो त त्यसै पनि असार 15 ए असार 16 देखि परेकै थिएँ, झन् थप्यो हेर्नुहोस् त। त्यसैले आज छोरी पनि जानु भएन फिल्डमा। आज 1 गते पनि छोरीको चाहिँ छुट्टी भएन नि त नि स्कुल। छोरीको मात्र होइन सबैकै होला, अहिले इक्जाम चलिरहेको छ। त्यसले गर्दाखेरि छोरी भर्खर भर्खर आउनुभएको, थकान लाग्यो भनेर फिल्डमा पनि जानु भएन। सम्पूर्णलाई यही सूचना गराउँछु कि भोलि 2083 साउन 2 गते चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ भव्यताका साथ श्रमदान हुँदैछ। भोलिदेखि स्टार्ट मूर्ति बन्नलाई, सुम्निमा पारुहाङ बन्न भोलिदेखि चाहिँ सुरु। अनि भोलिको श्रमदानमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यू पनि आउनुहुँदैछ। छोरीले अघि नै भनिहाल्नुभयो। तपाईँ हामी सबैजना भएर साथ दिनुपर्छ। विकास त विकास हो, पूर्वमा बने पनि पश्चिममा बने पनि नेपालमै बनिएको हो है, तपाईँ हाम्रो सबैको हो। त्यसले गर्दाखेरि विकासमा चाहिँ एकजुट भएर हामी अघि लाग्नुपर्छ। एकले अर्कालाई विरोध होइन, मनमोटाव भएमा, मन नबुझेमा बसेर छलफल गरेर हैन हामी अघि बढ्नुपर्छ र कमी कमजोरीहरूलाई सुधार गरेर लानुपर्छ र निस्वार्थ भावले स्वार्थविहीन आफ्नो देशलाई योगदान दिउँ भन्दै मैले पनि तपाईहरूलाई सूचना यही नै दिएँ। भोलि 2083 साउन महिनाको 2 गते कहाँ भन्दाखेरि सुम्निमा पारुहाङ चिन्डो डाँडा, धरान 20 सुम्निमा पारुहाङ चिन्डो डाँडामा चाहिँ भव्यताका साथ श्रमदान हुँदैछ भोलिबाट है। जसले जसको खैरो खने पनि आखिरीमा त हुनु जरुरी छ। राम्रो काममा एकले अर्कालाई खुट्टा नटानौँ, बरु सफल पार्नका निमित्त साथ दिउँ, हात दिउँ, एकजुट भएर जुटौँ र उठौँ है। तपाईँहरूले बार बार सोधिराख्नु भएको थियो कि मेरो छोरा पनि मेरो पछाडि आयो। अनि तपाईँहरूले बार बार सोधिराख्नु भएको थियो कि सुम्निमा पारुहाङ कहिले बन्छ, कहिले बन्छ, कहिले बन्छ। तपाईँहरूले मात्र होइन, तपाईँहरूले कमेन्ट गर्नुहुन्थ्यो, म आफैलाई पनि अप्ठ्यारो लाग्थ्यो क्या, जहिले तहिले एउटै एन्सर कति दिने होला, अब बन्दैछ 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 मात्र। बन्दैछ त कहिलेदेखि बन्दैछ होइन? मङ्सिर 9 गते शिलान्यास गरेको, पुस माघ फागुन चैत वैशाख जेठ असार भनेपछि लगभग 7 महिना पुगेछ। 7 महिनाको बादपछि चाहिँ भोलि साउन 2 गतेबाट चाहिँ भव्य श्रमदान हुँदैछ। अब कति वर्ष श्रमदान हुने हो, तपाईँहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ र सुम्निमा पारुहाङको अपडेट कहाँ कहाँबाट हेरिराख्नु भएको छ। ताजा अपडेट हेर्न चाहनुहुनेहरू अनि ताजा अपडेटका लागि सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीलाई सब्सक्राइब गर्नुहोला र जोडिनुहोला। पुरानो हुनुहुन्छ भने लाइक सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला है त। जहाँ चाहिँ हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको सुम्निमा पारुहाङ अहिलेसम्मकै सबैभन्दा ठुलो र भव्य इतिहास रच्ने एउटा सुम्निमा पारुहाङ आस्थाको धरोहर बन्दैछ। यति ठुलो, यति ठुलो होइन, यसमा चाहिँ अब हप्ताको पनि होइन, महिनाको पनि होइन, वर्षौँ वर्ष लाग्ने त्यो समय चाहिँ तपाईँ हामीले नै दिनुपर्ने हुन्छ। त्यो समय चाहिँ तपाईँ हामीले नै निकाल्नुपर्ने हुन्छ। देश विदेशबाट जति पनि जोडिनु भएको छ हजुरहरू पनि मौका मिलाएर आउनुहोला। सबैजनाले चाहिँ जुटेर बनाउनु पर्छ है भन्न चाहन्छु। अनि हजुरहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ सुम्निमा पारुहाङका लागि श्रमदान गर्न टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने चाहिँ र यो भ्लगहरू हेर्दै हुनुहुन्छ, यो मेरो भिडियो, मेरो छोरीको भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्टमा आएर भन्नुहोस् र तपाईँहरू आउने बेला हामीलाई सम्झनुहोस् है त। जहाँ चाहिँ देख्नुभएको छ नि सुम्निमा पारुहाङ उहाँ माथि छ, मेरो घर चाहिँ यहीँ हो है, जस्ट 2 मिनट। किनभने पहिले चाहिँ त्यो सुम्निमा पारुहाङको अफिस घरहरू दुईवटा देखिएको छ नि माथिको त्यो बिल्डिङहरू, एउटा चाहिँ भत्काउन आधी भत्काइसकेको छ, एउटा चाहिँ त्यो अब अफिस घर भनेर राखेको हो नि त नि, पछि त त्यो पनि भत्किन्छ होला। त्योभन्दा अलिक माथि सुम्निमा पारुहाङकै थान राखिएको ठाउँमा चाहिँ मेरो घर थियो। अहिले चाहिँ म अलिकति तल सरेको छु नि त, त्यसर्थ म टाढा छैन। बिहान बेलुकाको अपडेट दिइरहनेछु र दिँदै पनि आएको छु। जुन बेला चाहिँ मेरो त्यहाँको संरचना भत्किनुभन्दा अगाडि जुन बेला चाहिँ सुम्निमा पारुहाङको कुरा हुँदै थियो त्यो बेलादेखि मैले अपडेट दिँदै आएको छु। जुन बेला चाहिँ शिला के भन्छ त्यहाँ सोयल टेस्टहरू, जुन बेला चाहिँ सोयल टेस्टहरू भयो त्यो बेलादेखि अपडेट दिँदै आएको छु। तपाईँहरूलाई त थाहा नै छ होला। मेरो पुरानो आइडी चाहिँ झर्ना भ्लग छ। झर्ना भ्लगमा गएर फर्स्ट फर्स्टमा के के काम भएछ, कसले गरेछ होइन, सोयल टेस्टहरू कसरी गरेछ भन्ने कुराहरू चाहिँ त्यहाँ गएर देख्न सक्नुहुनेछ। सोयल टेस्ट चाहिँ कहाँ बसेर, कसको घरमा बसेर सोयल टेस्ट गरेछ, कस कसको जमिनमा सोयल टेस्ट परेछ भनेर चाहिँ त्यहाँ गएर चाहिँ झर्ना भ्लगमा देख्न सक्नुहुन्छ। त्यसपछि जब सोयल टेस्ट भइसकेपछि अलिक पछि खोलेको यो आइडी चाहिँ, अब यो सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीमा चाहिँ प्रायः म अरू भिडियो हाल्दिनँ नि त नि, जहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङकै अपडेट मात्र आउने भएकोले गर्दाखेरि अरू भिडियो आउँदैन। अरू अरू रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो हरेक दिनचर्याहरू देख्न चाहनुहुन्छ भने चाहिँ झर्ना भ्लगमा जोडिन सक्नुहुन्छ है त। ल, आजको भिडियो चाहिँ धेरै लामो छैन, छोटो भिडियो छ। धेरै लामो भिडियो बनाइयो भने चाहिँ तपाईँहरूलाई पनि अल्छी लाग्छ। आजको भिडियो चाहिँ एक ठाउँमा बसेर बनाएको छु, छोरीले पनि, त्यसैले चाहिँ छोटो भिडियो बनाएको छौँ। राम्रोसँग हेर्नुहोला र श्रमदानमा जुटौँ सबैजना। भोलि चाहिँ फिल्डमै श्रमदान गर्दै गरेको भिडियो आउनेछ है त। हस् त, धन्यवाद।